अहिलेसम्म आएको छैन क्या?
यो 15 गते 14 गतेदेखि हिँडेको।
यो खुकुरी हो?
अहिले पुलिसलाई दिनुपर्छ।
अनि यस्तोले मार्छ त यहाँ।
सुन पनि झरेको, मैले टिपेर उसैलाई दिएको छु है। अहिले भरे मेरो सुन हरायो भन्ला कि मैले टिपेर उसैलाई दिएको छु मातालाई। होइन, दिइसकेको यो तपाईँको सुन राख्नु भनेर धर्म कसैले छाड्नु हुँदैन।
मेरो बुढालाई मैले लगाइदिएको सिक्री र औँठी निकाल्नु पर्यो।
बुढा आउँछ नि त, बुढा आउँछ, बुढा आउँछ, छोड्दै न।
निकाल्छु भने
सुरुमा ढोका घरमा को छ भनेर सोद्धाखेरि भने किन भनेर ढोका खोल्न लाग्यो। खोलेपछि आउनु भित्रै आउनु बस्नु चिया खानु। अनि मेरो बुढो यस्तो उस्तो भन्दाखेरि तेरो मेरो के सम्बन्ध छ र?
के सम्बन्ध छ र?
त्यहाँदेखि मुख छोडाछोड भयो। भइसकेपछि अनि त्यहाँदेखि बाहिरपट्टि हुँदाखेरि अरू दुई तिनजना चेली आएपछि जान त आफ्नो लुगा निकाल छोरालाई भनेपछि भित्र गएपछि अनि उनीहरू कुटाकुटी सुरु भयो।
खुकुरीले हानिहाल्यो कि मलाई सुरु
उता बाहिर चाहिँ हामी बाहिर चाहिँ युज भएन। अनि उता कोठामा त अब ठेला ठेल हुँदै गएर कोठा गएपछि अनि निकालेर खुकुरी हानेपछि बुहारीले खुकुरी तानेर राखेको।
छोरा चाहिँ लुगा झिक्नु गएको होइन?
म दुईपल्ट हान्न खोजेको, हाने कि त यहाँ हेर न, म यस्तो गरेर बाहिर निस्क्यो नि त।
अनि छोरालाई हान्न खोज्दा आमाको साटो मलाई
यहाँकोबाट चाहिँ को हुनुहुन्छ?
वडा अध्यक्ष हाम्रो भन्छ त। मैले फोन गरेको फोनै काटिदिनु।
यहाँ
बुढा आउनु देऊ अब, बुढालाई फोन भयो होला नि।
पुलिस पनि बोलाइदिन्छु म, पुलिसले पनि बोलाइदिन्छु। किनभने यो कुरा त अब सबै समाज पनि बुझ्नु पर्यो पुलिसले त। अनि किनभने यो 6 वर्षदेखि बसेको भन्ने कुरा छ है, के कुरा है?
म चाहिँ किनभने अलि पर्सेको हो अब।
होइन, बसेको छैन भन्नु त।
होइन, वर्ष चाहिँ कति भयो बस्नु त धेरै भयो बसेको।
बसेको छ?
भाइ हो मेरो, भाइ हो मेरो भन्छन् यिनले, बस्नु त बसेको छ।
कति के हो उसको नाम? त्यो उसको आर्मी होइन?
के हो भन्दा मेरो सानीमाको ठुलामाको छोरो हो भन्छन्, भाइ भन्छन्, बस्नु त बसेको छ।
आर्मी चाहिँ आर्मी होइन?
आर्मी चाहिँ आर्मी
हो। त्यो यहाँ के कति
कति वर्ष बसेको भन्नु
ए अस्ति चौकीमा मेरो स्वयं भाइ हो, मेरो स्वयं मामा हो भनेर ब्रुक ब्रुक हामीसँगै उफ्रेका छन् गाउँको मान्छे।
जर्सीको विषयमा नजाउ न।
तपाईँ चाहिँ खालि
पछाडि
अहिले यसको बाबा आएपछि छानबिन गरिदिन्छ त। हाम्रो वडा अध्यक्ष छ, टोल विकास अध्यक्ष छ, गाउँ समाज पत्रकार छ, के को हतार गरेको? अब भइगयो त, अहिले छानबिन हुन्छ।
अहिले अनि
दाजु छोरा नै यो रहेछ, अस्ति आएर बसेको अरे 5-6 दिन। यो छोराले त
प्रमाण यहाँ छ नि त। यत्रो समाज छ, यो गाउँको समाज छ होइन?
उसलाई यहाँ मार्नु खोजेको अरे घाँटी निचोरेर
अहिले भर्खरै झनै मारामार परेको छ। झनै मारामार फोन गर्छ, मारामार पर्यो भन्छ, अनि कुदेर आएको हामी।
उसलाई त काटेको पनि।
यहाँ ज्यानै मर्थ्यो नि, एकचोटि भएको भए त।
अनि ज्यानै मरेको नि। चोट छैन कि त्यहाँ?
कालो लाइट चाहिँ कालो।
तिम्रो बुढै हो नि, कन्फर्म बुढा हो नि गणेश सर। यो अस्तिको केस छ नि यहाँनिर, यहाँ उताबाट
वडा अध्यक्ष, वडा अध्यक्ष।
के गर्नु भइहाले होइन?
तिम्रो गल्ती देखिन्छ क्या?
गल्ती होइन, अहिले मोबाइल लुगा त्यसले चाबी लगाएर उता राखेको।
होइन,
ए बाबा, चाबी सबै खोल्ने हो त।
यो गाउँ समाज छैन?
सबै गाउँ
समाज छ त अनि।
तिमीलाई यत्रो समाज बोलिरहेको छ त।
भन्नाले
तिम्रै लागि बोलेका छौँ हामी, उपस्थित छौँ न त, हामीले देखेकै छ।
मलाई लुकाइदिएको अहिले मैले लुकाइदिएको।
ल यहाँ बिहा दर्ताको प्रमाणपत्र यहाँ छ।
उसको नाम गोविन्द खैर हो।
यतापट्टि फर्किनु त
आर्मी होइन, आर्मी।
कुशल सर अलि यता आउनु।
एकजना यसो गर्नु,
गेट लाउनु त
यहाँ मान्छे कसरी भागेको पैसा लिएर।
यहाँ हाम्रो यहाँ दाइ छ, काटिदिन्छु नि चाहनु।
होइन होइन, त्यहाँभित्र तिमीहरू नजानु कि भाइहरू नजानु, तिमी पनि नजानु।
दाजु अलि यता आउनु त।
यतापट्टि आउनु त।
कति दुःख दिएछ भाइ, यहाँको 20,000 शान्ति सेनाबाट ल्याएको, बागेबाट आएको 20,000, कल्याणकालीबाट आएको पैसा यो घरमा परेछ सबै।
यता आउनु बुनु, यता आउनु त बुनु, यतापट्टि आउनु न लाइट।
यो पछि प्रमाणले बताउँछ, अहिले
वडा अफिस जान्छ आफै भन्छ।
बिहा दर्ता सबै देखाउनु।
त्यो झोलैमा हाल नानी त्यो कागजपत्र।
तपाईँ यो विष्णुकै नामको होइन त? त्यो के हो पल्लो? हो, यो यता यता बस्नु, ल अब कति भयो तपाईँको श्रीमान हराएको लु भन्नु?
यता फर्किनु न।
6 वर्ष भयो।
6 वर्ष।
हजुर, लकडाउन।
घरबाट चाहिँ के भनेर हिँडेको?
घरबाट चाहिँ कता जाने कता जाने थाहै नहुने।
यो बच्चा यहीँ छ न,
जाने घरमा जाने, कुट्ने काट्ने, यसरी नि खुकुरी झिक्ने। यहाँको अहिलेको बुढीले झिकेर
भाइलाई पनि के छ, खुकुरीले हान्न खोजे हो?
हो, भाइलाई पनि हो।
खुकुरी हान्न खोज्यो हो बाबु? खुकुरीले कहाँ के कहाँ ताक्यो
घाँटी न्याकेर
है? अनि यस्तो घाँटीमा हान्न खोजेपछि त नि खुकुरीले त नि डेन्जर रहेछ त। हो। अनि एक होइन, मान्छे त समाज त आउनुपर्छ नि, त्यहाँ बस्दिनु न दिदी तपाईँ।
तिम्रो चाहिँ के यो मुद्दा चाहिँ पनि भएको हो?
हजुर, मुद्दाको डिभोर्स मुद्दा दुईपल्ट हाल्नु भएको श्रीमानले, तर मैले नै जितेको छु।
कुशल सर अलि यता।
मैले नै जितेको छु। अनि यो चाहिँ अस्ति साउनमा गएको थिएँ यो आइमै होइन, जब कि म अब बोर्डिङमा काम गर्छु नि त, अदालत नजिकै बोर्डिङमा काम गर्छु बोक्सेमा होइन। अनि गर्दाखेरि फिर्केर आउँदाखेरि मलाई एकजना म्याडमले भन्नुभयो, आज एउटा केटी बोकेर आएको चस्मा लाउने, माला पनि लगाएको थियो भनेर। यस्तो हेर्दाखेरि उनीहरू नास्ता खाइरहेको रहेछ दुई बुढाबुढी होइन, बाइक लिएर गएर। म यसरी मेरो नजर पर्ने बित्तिकै सट्टै उम्की त हालेँ। उहाँ पनि मैले मान्छे यसरी नै जम्मा गर्दा गर्दा धेरै दुःख दिएछ कि यो यसले।
डिभोर्स चाहिँ उसैले हालेको?
हजुर, डिभोर्स चाहिँ उसैले दिएको, डिभोर्स मुद्दा दिएको, तर मैले नि म नदिने भनेको।
के तिमी चाहिँ नदिने?
हजुर, म चाहिँ नदिने।
कुरो त राम्रो।
म चाहिँ नदिने।
यहाँ गाउँ समाजहरू हुनुहुन्छ नि, जो देख्ने बोलिदिनुहुन्छ?
बोलौँ न, कति वर्षदेखि बसेको
भनिदिनु न, सत्य कुरा चाहिँ भनिदिनु न ल। तपाईँहरू बोलिदिनु भएन भने यो बहिनी न्याय पाउँदैन।
होइन, बसेको चाहिँ हो, अब उसको भाइ हो मेरो भन्नुहुन्थ्यो होइन, बस्नु धेरै वर्ष भयो।
कहिलेदेखि बसेको?
अब यति वर्ष भन्नु चाहिँ भएन, 2-4 वर्ष चाहिँ भयो।
2-4 वर्षदेखि बसिरहेको छ, यहीँ बस्छ, यहीँ खान्छ।
को हो त भन्दा मेरो भाइ।
त्यसरी झाँट्ने।
दिदी दिदी
40 लाख पैसा खाएर भागेर कोइला गएको देखाउनु पर्यो नि।
आमा छोरा मात्रै आउनु न।
भित्र म कोठामा चिया खान न्युले गएको भएदेखि होइन दाइ, कहाँ जानुभयो त सिटीवाला दाइ?
होइन, अस्ति चौकीमा हामीले बाघ हो त्यतिखेर पनि भनेको दाजु, यो मेरो स्वयं भाइ हो, छोरोले पनि यो मेरो स्वयं मामा हो।
मामा अनि उसको श्रीमान
हो, उहाँको बुढाको के अरे हामीले फर्काएको हेर्नु पत्ता पुलिसहरूसँग अनि सोध्नु गर भएको हो होइन। यो केस अस्ति हामीले उठाएको, यो विषयमा हामीले अस्ति कुरा गरिसकेको हो चौकीमा, उहाँ गएर रेकर्डमा पनि हेर्न सक्नुहुन्छ, उहाँ छ।
अनि त्यसो गर्दाखेरि उसको दिनु पऱ्यो। त्यसो हो भने त अनि उसले उसको बुढा 6 वर्ष पीडित लिएर जानु पाउँछ नि। आफ्नो बुढा
यहाँ माथि एउटा हाल्नु नि।
यो कहाँ मलाई जनकपुरमा हुनुहुन्छ आमाको दिदी।
दसैँमा टिका लाउन।
अनि यहाँ सुन्नु लु, यसले भाइ भन्यो होइन, माने मैले एकछिनको लागि होइन, यत्रो समाजको अगाडि होइन, भाइ हो भने त 6 वर्षसम्म भाइको घर बिग्रिन लाग्यो भने त म पनि त बुहारी भनेर जान्थ्यो होला नि त।
होइन, अब त्यसो भाइ भाइ भने अब तपाईँको श्रीमान लिएर जानु न, अब
एक घन्टा सम्झाउनलाई जान्थ्यो होला नि त गाईलाई,
तपाईँको अधिकार हो।
गाईलाई सम्झाउनलाई लिएर जान्थ्यो होला, बुहारीलाई म सम्झाउँछु होइन, किन घर बिग्रिन लाग्यो भन्थ्यो होला नि त यसले। भाइ हो भने त तिहारको टिका लगाएको फोटो देखाओस् न अहिले।
हामीले।